पितृलाई यस्ता फुलहरू चाहिँ नचढाउनु होला है त। कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै म सेयर गर्न अनुरोध गर्छु। प्राय भगवानको साइडमा नै नजिकै पितृलाई राखिन्छ अनि भगवानलाई जे गरिन्छ त्यही गर्ने चलन छ। जस्तै रातो टिकाहरू लगाइदिने, राता फुलहरू राखिदिने, रङ्गीचङ्गी फुलहरू राखिदिने। तर बिन्ती छ, यी चाहिँ गलत काम हो। पितृलाई सकेसम्म सादा, जस्तै हजुरहरूले त्यहाँ कपडा राख्दा पनि पहेँलो वस्त्र राखिदिनु होला, एकदमै सादा, अनि त्यसपछि त्यो के अरू रङ्गीचङ्गी नभएको, अनि सँगै फुलहरू पनि राता, अनि त्यो निला काला भन्दा पनि पहेँला सेताहरू एकदम राम्रो हुन्छ। तुलसी पत्रहरू, तिलहरू त्यहाँ अर्पण गर्दा एकदमै राम्रो हुन्छ पितृका लागि। पितृको अगाडि कलश राखिन्छ, त्यो कलशमा पनि हामीले थोरै तिल राखेर अनि सेता पहेँला फुल राख्यौँ भने अझै राम्रो हुन्छ। हामीले राता फुलहरूको, निला फुलहरूको, काला यस्ता यस्ता फुलहरू चाहिँ सकेसम्म मतलब प्रयोगै गर्न हुँदैन, सकेसम्म होइन प्रयोग गर्नै हुँदैन। हजुरहरूले चाहिँ सेता पहेँला फुलहरू प्रयोग गर्नुभयो भने अति उत्तम हुन्छ। हजुरहरूलाई अन्य कुनै जिज्ञासा छ सोह्रश्राद्ध सम्बन्धी भने कमेन्ट गर्नुहोला। र मैले सोह्रश्राद्ध सम्बन्धी समग्र भिडियो चाहिँ शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। राधे राधे।